नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ प्रस्तावित राजदूतहरूको बकपत्र। संसदीय सुनुवाई समितिमा प्रस्तावित राजदूतहरूको सवाल जवाब सुनेपछि भन्नै पर्ने भयो, वाह, नेपालका हुनेवाला राजदूतहरू महामहिमहरू आर्थिक कूटनीति गर्न नसकेको भन्ने आरोप त झुटो पो रहेछ। उहाँले त विश्वका ठुला ठुला समस्या समाधान गर्ने क्षमता पो राख्दा रहेछ। उदाहरणका लागि इजरायलका लागि प्रस्तावित राजदूतले इजरायल हमास युद्ध अन्त्य गर्न उनीहरूलाई गीता र वेदान्त पढाउने खालको योजना पो सुनाए। उनीहरूले युद्ध नै रोक्न सक्छन् भने जाबो आर्थिक कूटनीति त उनीहरूका लागि बायाँ हातको खेल न होला। अर्का प्रस्तावित राजदूतले झन् अमेरिकाको राष्ट्रपति नेपाल ल्याउने दाबी पेश गरेपछि त मेरो खुसीको सीमै रहेन भने। राष्ट्रपति नै ल्याउन सक्नेले जाबो 4-5 लाख पर्यटक त खेदेरै पनि ल्याइहाल्छन्। अब नेपालको पर्यटन व्यवसाय त झन् फस्टाउने कुरामा अब कसैले रोक्नै सक्दैन र लगानी आकर्षण त चिया खाए जस्तै सजिलो हुनेछ। अमेरिकाको राष्ट्रपति ललितपुरमा मोमो खान आएपछि संसारभरका नागरिकहरू नेपालमा पर्यटन स्थलहरूमा स्वतः आउँदैनन् त। उता बिल गेट्सले डली चायवालाको चिया पिएपछि कत्रो प्रचार भयो डलीको। नेपालले धरी सबै खर्च बेहोरेर थप 25 लाख रुपियाँ तिरेर नेपाल ल्याए। डली चियावाला जस्तै नेपाल पनि सुपर हिट हुने पक्का। क्यानाडाका लागि प्रस्तावित राजदूतले पनि पर्यटक दोब्बर बढाउने भनेका रहेछन्। अब यति ठुला योजना बुन्न सक्ने राजदूतहरू बन्ने भएपछि नेपाललाई विदेशी लगानीको बाढी ल्याउन त झन् के गाह्रो पर्ला र हो। तर यो कुरा सुनेर एकजना होटल व्यवसायी भने निकै चिन्तित पो देखिए त। पर्यटकहरूको बाढी आउन थालेपछि कसरी सम्हाल्ने होला? अब 15-20 लाख त जसोतसो धान्यला, तर बाढी नै आएपछि त के पो गर्ने होला? उनको चिन्ता मलाई सही नै लाग्यो। स्विजरल्यान्डका लागि प्रस्तावित राजदूतले त स्विस ब्याङ्कको खातामा भएको नेपालीको पैसा पत्ता लगाएर फिर्ता ल्याउने भनेछन्। यत्रो पैसा आएपछि देशमा अब विदेशी लगानी पो किन चाहिएला र? त्यस्तै अर्का प्रस्तावित राजदूतले भुटानी शरणार्थीलाई भुटान फिर्ता गर्ने गजबको बाचा गरेछन्। अनि अर्को प्रस्तावित राजदूतले नेपाली खेलाडीलाई बार्सिलोना र रियल म्याड्रिडसँग सहकार्य गरेर खेलाउने योजना पो बनाएका रहेछन्। उनले त सार्क बिउताउनेदेखि क्रिकेट फैलाउनेसम्मको योजना बनाएर रहेछन्। अब प्रस्तावित राजदूतहरूको योजनाहरू सुन्दा लाग्यो कि नेपालको परराष्ट्र नीति त अब विश्वकै शीर्ष तहमा पो पुग्ने भयो। नेपालले कूटनीतिको पाठ पढाउन अब विश्वभरका कूटनीतिकर्मीहरूलाई नेपालमा आकर्षित गर्नेछ भनेर गर्वले मेरो छाती पनि ढक्क फुल्यो भने। आखिर नेपाल सानो मुलुक भएर के भएको छ र? अब संसारभरिका शक्तिशाली राष्ट्रहरू यहाँबाट कूटनीतिको शिक्षा लिन आउने सम्भावना भएपछि अरू के नै चाहियो? अब उस्तै परे अक्सफोर्ड र हार्वर्डले कूटनीतिको पढाइका लागि नेपालमै खण्डपीठ खोल्नेछन्। यति भएपछि नेपाललाई विश्वगुरु हुनुबाट अब कसैले रोक्नै सक्दैन। अझ मजाको कुरा सुन्नुहोस् है त। एउटा हुनेवाला राजदूतले त केसम्म भने भने नेपाली मौलिक संस्कृति प्रवर्धन गर्न, नेपाली खानालाई विश्वमा प्रवर्धन गर्न पनि म राजदूत बनेर विदेश जानेछु भनेर भने। त्यो सुन्दा यस्तो लाग्यो कि हाम्रै देशमा यस्ता महान आत्माहरू रहेछन् त। राजदूतहरू कूटनीति मात्र होइन, उनीहरूको पेट नीति पनि गजब बलियो रहेछ। अर्का एकजना प्रस्तावित राजदूतले त धानको उत्पादन बढाउन अमेरिकाबाट धन्यवादी बिउ ल्याउने योजना सुनाए। के हो यो? मैले अक्क न बक्क हुँदै सोधेँ। उनले भने, यो त त्यस्तो बिउ हो जुन आफूले बिउदा सिधै सरकारलाई धन्यवाद दिन्छ। यो कुरा सुनेपछि मलाई लाग्यो नेपालमा अब खेतीपाती पनि कूटनीतिक हुनेछ। धान खेती गर्ने किसानले अमेरिकाबाट बिउ ल्याएर पैसा कमाउने योजना अब अगाडि बढ्नेछ। अब यस्तो बिउ आयो भने नेपालको कृषि विकासमा ठुलै क्रान्ति हुनेछ भन्ने पक्का भयो। पहिले मोन्सान्टो भन्ने अमेरिकी बिउ कम्पनी नेपाल आउन खोजेको थियो, के भएर हो कुन्नी त्यो पछि प्रयास छाड्यो क्यारे। अब अर्कै रूपमा अमेरिकी बिउ नेपाल आउने सम्भावना ह्वात्तै बढ्यो। यति धेरै कुरा सुनेपछि मलाई लाग्यो नेपालका प्रस्तावित राजदूतहरू त अब्बल श्रेणीका प्राध्यापक पनि रहेछन्। त्यही भएर त केहीले त प्रश्न सोध्ने संसदीय समितिका सांसदलाई उल्टै हप्काएछन्। आफ्ना भाषणहरूमा उनीहरूले सारा संसारको समस्याको समाधान निकाल्ने खालको गर्जन गरे। उनीहरूको कुरा सुनेपछि लाग्यो अब हाम्रा राजदूतहरूले न केवल युद्ध रोक्नेछन्, बरु उनीहरूले जलवायु परिवर्तनको समस्यालाई पनि नेपालकै घर घरबाटै समाधान गर्नेछन्। यो सुनवाई समितिमा बसेका सांसदहरू पनि निकै उत्साहित पो देखिए। उनीहरूले प्रस्तावित राजदूतहरूको योजना गम्भीर भएर सुने। उनीहरूको भाव हेर्दा यस्तो लाग्थ्यो कि अबको केही वर्षमा नेपालले युरोप, अमेरिका, मध्यपूर्वमा राजनीतिक पुनर्जागरण ल्याउनेछन् र नेपालमा मात्रै होइन, अब विदेशी राष्ट्रहरूमा पनि नेपाली कूटनीतिक मोडल लागू हुनेछ भन्ने जस्तो पो देखिन्थ्यो। राजदूतहरूको यस्तो वक्पत्रले कस्तो सङ्केत दियो भने नेपालका युवाहरूले कूटनीतिक पठन पाठन नगरी युट्युब हेरेरै अब राजदूत बन्न सक्छन्। यस्तो आत्मविश्वास देखेर लाग्यो नेपालको कूटनीतिक भविष्य युट्युबमय मात्र होइन, उज्जवलमय पनि छ। मलाई त यो पिर परिरहेछ कि ती सांसदहरूले यत्रा ठुला विज्ञका कुरा कति बुझे होला। त्यही भएर आँखा चिम्लिएर तिनको नाममा पक्का ठप्पा लगाउने नै छन्। भन्नेले त वृद्धावस्थाको अवकाशकाल रमाइलो पार्न राजदूतहरू नियुक्त हुन गएको आरोप लगाउँछन्, तर त्यो कुरा त हुनेवाला राजदूतहरूले युवा जोसका साथ खण्डन गरिहाले। उनीहरूका प्रस्तुतिमा तथ्य, तथ्याङ्क, योजना आदिमा गम्भीर कूटनीतिका गह्रौँका अवधारणाहरू केही पनि थिएनन्। हल्का सरल हाँस्य रसले नै उनीहरूले आफ्नो काम तमाम गरिदिइहाले। उनीहरू यति ठोस आत्मविश्वासका साथ अघि बढेका छन् कि उनीहरूलाई अब ठोस योजना बनाउन आवश्यक नै परेन। आखिरमा नियुक्ति त राजनीतिक नै हुने हो, यसमा कूटनीतिको काम पनि त छैन। यसरी हुनेवाला राजदूतहरूको सुनवाई र उनीहरूको उत्तरले के पनि प्रमाणित भयो भने हास्य व्यङ्ग्यले नेपालको नाटक वा चलचित्र, स्ट्यान्डअप कमेडीमा मात्र होइन, परराष्ट्र नीतिमा समेत विशेष स्थान ओगटिसकेका रहेछ। आखिर भाषण गर्ने कला नै सफल कूटनीतिज्ञको पहिलो योग्यता हो र नेपालका हुनेवाला राजदूतहरूले त्यसलाई राम्रोसँग आत्मसात गरिसकेका देखिन्छन्। यसमा तपाईँको केही भन्नु छ र? नमस्कार।